हेलो गाइज, नमस्ते। फेरि पनि म उपस्थित भइसकेँ। आज चाहिँ म नयाँ भिडियोको साथ उपस्थित भइसकेँ। आज चाहिँ म अरू बेला भन्दाखेरि छुट्टै भिडियो लिएर आएको छु। बाँसबाट कसरी मुडा बनाइन्छ भनेर त्यो भिडियो लिएर आएको छु। तपाईहरुले हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र यो भिडियो स्किप नगरिकन हेरिदिनु होला। है त गाइज।
यो चाहिँ बाँस मैले यो टुक्राएर पनि यो मसिनो चिरेर पनि यो खेपिरहेको छु। यो बाँस खेप्ने चाहिँ एकदम मेहनत लाग्छ साथीहरू हैन। यो बाँस चाहिँ सानो सानो बनाउनु पर्छ। यो बाँस सानो सानोलाई फेरि पनि यसलाई मिलाएर गोलो गोलो पारेर एकदम मिलाएर धार मेटिने गरी खेप्नुपर्छ। यो मजाले गोलो बनाएन भने चाहिँ के हुन्छ भनेदेखि यो बुन्दाखेरि चाहिँ यसको धारले धागोहरू काट्ने, भएन भने आफ्नै हात पनि काट्ने, बुन्दाखेरि त्यस्तो समस्या हुन्छ। यो बनाउँदाखेरि चाहिँ एकदम मिलाएर तास्नुपर्छ। यसको आँखाहरू खुर्केर यसलाई एकदम मिलाएर एउटै साइजको बनाउनुपर्छ। यो चाहिँ एकदम मेहनत लाग्छ, एकदम ढिलो हुन्छ यो बाँस खेप्न चाहिँ। आजको भिडियो अलिक फरक भिडियो छ, तपाईहरुले स्किप नगरिकन हेरिदिनु होला। मैले अघि नै भनिसकेँ, आजको भिडियो अरू भिडियो भन्दाखेरि पनि अलिक छुट्टै भिडियो छ। आफ्नै घरमा आफैले सामान्य तरिकाबाट बनाउन सकिने मुडा कसरी बनाउने भनेर मैले तपाईहरुमाझ भिडियो बनाएको छु। यो भिडियो लामो हुन सक्छ, तपाईहरुले स्किप नगरिकन हेरिदिनु होला। र तपाईहरुले यो भिडियो हेरिसकेपछि के कस्तो लाग्छ कमेन्टमा प्रतिक्रिया जनाउनु होला। सब्सक्राइब नगर्ने साथीहरूले सब्सक्राइब गरेर मेरो च्यानललाई साथ दिनुहोला भन्न चाहन्छु। यो अब चाहिँ जुन मैले अघि बाँस खेपेँ, अब त्यो खेपेको बाँस चाहिँ यसरी तान लगाइन्छ। यो तान पनि एकदम मिलाएर लाउनुपर्छ। सुरुमा चाहिँ बराबर बिचमा कस्ने दुईटा बाँसको सिन्कालाई, त्यसपछि यो चाहिँ लामो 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 पार्दै लानुपर्छ। तपाईले जत्रो पनि बनाउन सक्नुहुन्छ मुडा है साथीहरू। तपाईले सानो सानो बनाउन चाहनुहुन्छ भने थोरै सिन्का लाग्छ, ठुलो बनाउन चाहनुहुन्छ भने धेरै सिन्का लाग्छ। मैले चाहिँ सानो पनि होइन ठुलो पनि होइन, मिडियम साइजको मुडा बनाएर तपाईहरुमा देखाएको छु। योभन्दा तपाईले छोटो होचो पनि बनाउन सक्नुहुन्छ। यो चाहिँ लगभग मेरो हात, मैले चाहिँ हातैबाट नापेँ, मैले यो अरे इन्चीहरू प्रयोग गरिनँ। मेरो दुई बित्ताको सिन्का हो, मेरो हातबाट नापेर दुई बित्ताको सिन्का हो, दुई बित्ता नापेर बनाएको यो सिन्का हो। तपाईले अझै छोटो होचो बनाउँछु भन्न चाहनुहुन्छ भने अझै पनि छोटो बनाउन सक्नुहुन्छ। आफूले जत्रो बनाउने इच्छा बनाउनु चाहनुहुन्छ त्यत्रै हुन्छ यो।
मैले चाहिँ मिडियम साइजको मुडा बनाउन गइरहेको छु। यो भिडियो अलिक लामो हुन्छ, स्किप नगरिकन हेर्नुहोला। तपाईहरुलाई पनि यो भिडियो हेरेर मुडा बनाउन सिक्नुहुन्छ भन्ने मैले आशा गरेको छु। यो भिडियो स्किप नगरिकन हेर्नुहोला है त, र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। के कस्तो लाग्छ भिडियो कमेन्टमा प्रतिक्रिया दिनुहोला है त साथीहरू। यसमा यो मुडा बनाउँदाखेरि लाग्ने सामग्री भनेको त्यही हो, काट्ने औजार चाहियो, अनि डोरी चाहियो, अनि त्यसपछि साइकलको टायर चाहियो। तपाईले साइकलको टायरमा धागोकै रिङमा लाउँछु भन्दा पनि सक्नुहुन्छ, त्यो पनि मिल्छ। तर मैले चाहिँ साइकलको टायर युज गरेको छु यसमा चाहिँ। अब धागोभन्दा चाहिँ अझै राम्रो चाहिँ साइकलको टायरै हो। साइकलको टायर चाहिँ मैले योमा युज गर्नेछु। हेर्दै जानुहोला तपाईहरुले भिडियो। यो चाहिँ बुन्दाखेरि एकदम ध्यान दिनुपर्छ, यो बराबर राख्नु भएन, तलदेखि छोटो छोटो पार्दै लामो लामो पार्दै छोटो लामो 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 पार्दै लानुपर्छ। यो बनाउँदाखेरि चाहिँ मुनिबाटको चाहिँ दुइटै उठाएर धागो छिराउने, माथिबाटको चाहिँ एउटा उठाएर धागो छिराउने है त। यसरी यसरी लाउने, सट्टै लाउने, अनि माथिबाट नै एउटा हालिहाल्ने, अनि तलबाट दुइटै उठाउने, माथिबाट एउटा है। अब लगभग यो चाहिँ तान लाएर चाहिँ सकिसकेको अवस्था हो। अब चाहिँ यो कसरी उठाउँछ भन्ने हेर्नुहोला, कसरी उठाउँछ हेर्नुहोला। यो चाहिँ टक्क यसरी बटार्ने, गोलो बनाउने, टक्क बाहिरको बाहिरै भित्रको भित्रै मिलाएर बनाउनु पर्छ। यो एकदम छिटो गरेर हुँदैन है साथीहरू, यो एकदम मेहनत लाग्छ। अहिले हाल बजारमै पनि मुडाको भाउ भनेको तपाईँको 500 रुपियाँ जोडी छ। यो चाहिँ उठाइसकेको अवस्था हो। यो उठाइसकेपछि चाहिँ यसलाई मिलाउनु पर्छ। यो लामो छोटो जुन तपाईँले सिन्का देख्नु भएको छ नि, यसलाई चाहिँ बिस्तारै मिलाउनु पर्छ। यो ठोकेर बिस्तारै माथिबाट ट्याक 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 ठोकेर यसलाई चाहिँ मिलाउनु पर्छ है त साथीहरू। मिलाएर एकदम मिलाएर यो मुडा अब यो फर्म उठिसकेको छ, यो उठिसकेको छ। यसलाई मजाले बान्ने, धेरै टाइट पनि बान्नु हुँदैन यति बेला, हकुलो हकुलो छोडिदिनुपर्छ, किनभने टाइट बान्यो भने फेरि चुम्किन्छ नि त। यो कत्रो बनाउने हो, त्यो हिसाबले बनाउनुपर्छ। यो मुडा चाहिँ यस्तो हो साथीहरू, एकदम ध्यान दिएर हेर्नु होला, भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। तपाईहरुलाई पनि यो भिडियो हेरेपछि अवश्य मुडा बनाउन आउँछ भन्ने मैले आशा गरेको छु। भिडियो निकै लामो हुने रहेछ, स्किप नगरिकन हेरिदिनु होला।
म अघि म यतै छु त।
बहिनी कहाँ छ? होइन बहिनी।
बहिनी कस्तो ए यहाँको यहीँ छु।
अँ। हजुर। अँ। त्यो अस्ति भालेमा आएको थियो क्या।
ए यता यतै छ, यतै।
बोलाउनु।
अब यो चाहिँ फुटाइसकेपछि चाहिँ बिस्तारै बिस्तारै ठोक्ने, यसलाई मिलाउने, त्यो मिहिनेत लगाएर यो मिलाउनु पर्छ। यहाँ लामो छोटो हुनु भएन सिन्का। अब यसलाई चाहिँ कस्नुपर्छ है त, फेरि दुईवटा दुईवटा क्रस पारेर यसलाई कस्नुपर्छ टक्क। यो चाहिँ एकदम कस्दाखेरि पनि धेरै टाइट पनि कस्नु भएन, धेरै खोकुलो पनि बनाउनु भएन है त। कस्दाखेरि ठिक्क कस्नुपर्छ, मिलाएर एकदम मिलाएर कस्नुपर्छ। मिलाएर कस्नुपर्छ यसलाई। कस्दाखेरि एकरिङ पुरै कस्नुपर्छ। यस भिडियोमा मैले ओरिजिनल साउन्ड हाल्न सकेन, किन भन्दाखेरि अब क्यामेरा पक्रिएर खिच्ने कुरा आएन। क्यामेरा एक ठाउँ राखेर मैले यो भिडियो बनाएको। यसरी बाँध्नुपर्छ यसलाई, क्रस पारेर मजाले बाँध्नुपर्छ। तपाईहरुलाई यो भिडियो के कस्तो लाग्छ कमेन्टमा प्रतिक्रिया दिनुहोला। र मेरो यो जीवन जिमी युट्युब च्यानललाई पनि तपाईले सब्सक्राइब गरिदिनु होला। अझै पनि नयाँ नयाँ भिडियो लिएर आउने नै छु म। यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छु म। र तपाईले मेरो युट्युब च्यानलमा युट्युबमा गएर सर्च बार बटनमा गएर तपाईले जीवन जिमी राई लेखेर सर्च गर्नुभयो भने मेरो च्यानल आइहाल्छ। र तपाईले मेरो टिकटकको बायोमा पनि मैले मेरो युट्युब च्यानलको लिङ्क राखिदिएको छु, त्यसमा क्लिक गरेर पनि मलाई भेट्न सक्नुहुन्छ। साथसाथै मलाई मेरो फेसबुक पेजमा पनि तपाईहरूले मेरो युट्युब लिङ्क पाउन सक्नुहुनेछ। तपाईले यो भिडियो स्किप नगरिकन हेरिदिनु होला।
यो चाहिँ माथिको जुन अघि बाँधेको थियो त्यसमा चाहिँ रिङ लाउने काम भइरहेछ, तारको रिङ। तपाईँले त्यो रिङ चाहिँ बाँसकै पनि बनाएर लाउन सक्नुहुन्छ, तर मैले चाहिँ यसमा तारै युज गरेको छु, किन भन्दाखेरि मसँग प्रशस्त बाँस थिएन, त्यसकारण मैले तारै युज गरेँ। जुन मैले यस जुन साइकलको टायरको भित्रको तार हुन्छ साइडको, त्यो तार चाहिँ निकालेर मैले यो यहाँ युज गरेको। तपाईँले बाँसको पनि बनाउन सक्नुहुन्छ, बाँसको पनि हाल्न सक्नुहुन्छ है त साथीहरू। आजको भिडियो निकै लामो भयो, तर स्किप नगरिकन हेरिदिनु होला। यो भिडियो हेरेर तपाईँले केही न केही कुरा सिक्नुहुन्छ भन्ने मैले आशा लिएको छु। यो चाहिँ एकदम मिलाएर बाँध्नुपर्छ है त साथीहरू, मिलाएर एकदम तलमाथि भयो भने हुँदैन, यो मिलाएर बाँध्नुपर्छ। बाँध्दाखेरि यसरी बाँध्नुपर्छ मिलाएर। यो चाहिँ तल जुन त्यो जमिनमा बस्छ मुनिबाटको भाग हो। यो भागमा चाहिँ हामीले टायर लाउनै पर्ने हुन्छ, किनभने टायर लाएन भने तलको जुन सिनकार चाहिँ सेट हुँदैन। यो टायर चाहिँ मजाले सिलाएर लाउनु पर्ने हुन्छ। यो टायर चाहिँ यो चाहिँ साइकल दोकानमा पाउँछ, यो साइकल दोकानमा प्राय प्रशस्तै पाउँछ यो टायरहरू। यो टायर घोपेर यसलाई सिलाउनु चाहिँ एकदम गाह्रो छ। यो ठुलो सियो चाहिन्छ यसलाई चाहिँ, सानो सियोले हुँदैन, हामीले कपडा सिलाउने सियोले हुँदैन, यो ठुलै सियो चाहिन्छ यसलाई। तपाईँले यो भिडियो हेरेर के कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्टमा प्रतिक्रिया दिनुहोला भन्ने मैले आशा लिएको छु। सब्सक्राइब नगर्नुभएको साथीहरूले सब्सक्राइब गरेर मेरो युट्युब च्यानललाई साथ दिनुहोला।
फेरि फेरि पनि म यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छु। आजको भिडियो एकदम लामो भएको छ, तर म क्षमा प्रार्थी छु। टायर चाहिँ यसरी लाउँछ है त साथीहरू। यो तलको रिङ हो, यो चाहिँ यसरी लाउँछ है त साथी। तपाईले घरमा जति नै प्रयोग गर्नुहुन्छ बाँसहरू, त्यो बाँसहरू चाहिँ हामीले त्यतिकै फाल्छौँ, तर केही न केही काममा केही न केही काम लाग्दो रहेछ। यसलाई मुडा बनाउन सकियो। हामीले बजारबाट मुडा किन्छौँ, तर आफैले घरमा सिकेर चाहिँ मुडा बनायो भने आफैलाई घरमा चलाउनको लागि पनि सहज। यो चाहिँ तपाईको रिङ लगाइसकेर पनि तपाईको यो तान लाउन सुरु भइसकेको छ। तान चाहिँ यसरी लगाइन्छ, दुईटा छोड्दै दुईटा तान्दै, दुईटा छोड्दै दुईटा तान्दै। यो चाहिँ सादा हो, यो चाहिँ सादा हो। अर्को बुट्टे पनि बुन्न सकिन्छ, तर मैले सादै नै तपाईहरुलाई बुनेर देखाइदिएँ, किन भन्दाखेरि बुट्टे अलिक गाह्रै हुन्छ बुन्नलाई। मुडा लगभग लगभग बनिन आँटिसकेको छ, हेर्नुहोला तपाईले मुडा कसरी बनाउन सकिन्छ। मैले यति राम्रो खासै भिडियोमा त देखाउन सकिएन, तैपनि तपाईले यसो हेरेर बुझेर सिक्नुहुनेछ यो मुडा यसरी बनाउँदो रहेछ भनेर। भिडियो एकदम लामो भइरहेको छ। यो चाहिँ माथि जुन बस्ने भाग हो, यसरी बुन्नुपर्छ यसलाई। एकदम तपाईले जुनै कलर पनि लाउन सक्नुहुनेछ। मैले चाहिँ रातो कलर लगाएको छु। यो चाहिँ तपाईको लगभग लगभग माथिको बुनिसकेर पनि यो जुन यो माथिको रिङलाई चाहिँ फेरि पनि धागोले नै छोप्नुपर्छ। माथिको रिङलाई धागोले नै छोप्नुपर्छ, माथि नै टायर लाग्छ। तर त्यो टायर लागेको चाहिँ मैले देखाउन सकेन, किनकि भिडियो धेरै लामो भइसकेको थियो, त्यसकारण मैले त्यो देखाउन चाहिँ सकेन, त्यसमा मलाई माफ गर्नुहोला। जुन यो अहिले यो बुन्दै गरेको, जुन यो साइड साइडमा बुन्दै गरेको, त्यहाँ पनि टायरै लाग्छ है साथीहरू। त्योमा पनि टायरै लाग्छ। त्योमा चाहिँ कस्तो खालको टायर लाग्छ भनेदेखि साइकलकै टायर चाहिँ लाग्छ, तर बिचमा हाफ बनाएर बिचमा काटेर दुईवटा बनाएर हाल्नुपर्छ त्यहाँ चाहिँ। यसको चाहिँ तार निकाल्नु हुँदैन, त्यत्तिकै बिचमा काट्ने अनि दुईवटा बनाएर चिरा बनाएर दुई चिरा बनाएर हाल्ने एक चिरा चाहिँ है त साथीहरू। किनकि धेरै भिडियो लामो भइसकेको थियो, मैले त्यो देखाउन सकेन, त्यसमा मलाई माफ गर्नुहोला। लगभग लगभग मुडा बनिसकेको छ है त साथीहरू। अब मुडा बनि नै सकेको छ। एकदम ध्यान दिएर हेर्नुहोला, निहालेर हेर्नुहोला। तपाईँले यो भिडियोबाट केही न केही सिक्छ भन्ने मलाई आशा लागेको छ। अवश्य तपाईँले मुडा बनाउन सक्नुहुन्छ भन्ने मैले आशा लिएको छु। टक्क बनिसकेको छ मुडा चाहिँ। अब मुडा लगभग बनि नै सकेको छ। म चाहिँ यस्तो हुन्छ है त साथीहरू मुडा टक्क। ए जुन मुडा अघि मैले देखाएँ त्यो मुडाहरू यसरी बनिन्छ, यस्तो हुन्छ है साथीहरू मुडा। यो चाहिँ बनिसकेको हो। मुडा यस्तो हुन्छ, यसरी बनाइन्छ। मुडाहरू चाहिँ बनिसकेको हो। मुडाहरू बनिसकेको, तपाईँले पनि यसरी नै घरमै बसेर पार्ट टाइम मुडा बनाउन सक्नुहुन्छ है त साथीहरू।
आजको भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनुहोला है त गाइस। हस् त, thank you.